राष्ट्रपति भण्डारीद्वारा फागुन 23 गते अपराह्न 4 बजेका लागि सांसद अधिवेशन आह्वान। आराम कम गरेर भए पनि काम गरेका छौँ, प्रधानमन्त्री ओली। एकताका लागि प्रचण्ड समूहले माफी माग्नुपर्ने बादलको भनाई। स्थायी र केन्द्रीय कमिटिको बैठक बोलाउने प्रचण्ड माधव समूहको निर्णय। आगामी वर्ष 3 वटा दशैं, पहिलो वैशाखमै। नमस्कार, पीबी मिडियामा तपाईलाई स्वागत छ। आज पनि महत्त्वपूर्ण समाचार लिएर म प्रकाश भण्डारी तपाई सामु उपस्थित भइसकेको छु। हाम्रा सम्पूर्ण अपडेटहरू हेरिरहनको लागि तपाईहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिस अनुसार सोमबार फागुन 23 गते अपराह्न 4 बजेका लागि सांसद अधिवेशन आह्वान गरेकी छिन्। यसअघि सरकारले फागुन 23 गते सांसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सोअनुसार राष्ट्रपतिले एक विज्ञप्ति जारी गर्दै सांसदको अधिवेशन फागुन 23 गते अपराह्न 4 बजे आह्वान गरेकी हुन्। सर्वोच्चले यही फागुन 11 गते प्रतिनिधि सभा पुनः स्थापनासँगै 13 दिनभित्र सांसद बोलाउन आदेश दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले विकासमा फर्को मारेको बताएका छन्। दुनियाँका धेरै देशहरूले गर्न नसकेको प्रगति नेपालले गरेको पनि बताए। पोखरामा सोमबार गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानको भवन शिलान्यासमा बोल्दै प्रधानमन्त्री ओलीले भने, हामीले थकाइ कम मारेका छौँ, आराम कम गरेका छौँ, कम सुतेर भए पनि काम गरिरहेका छौँ। विगत 3 वर्षमा निकै नै उपलब्धि भएको पनि उनले बताएका छन्। हिजो मात्र संयुक्त राष्ट्र सङ्घले अब नेपाललाई अल्प विकसित राष्ट्रबाट विकसशीलमा स्तर उन्नति गर्नका लागि सिफारिस गरेको छ। विश्व शान्तिको सूचाङ्कमा नेपालले धेरै प्रगति गरेको छ, ओलीले भने। संयुक्त राष्ट्र सङ्घको आँकडा आएको छ, अनेक सूचाङ्कमा हामी अगाडि छौँ, धेरै लक्ष्य छिटो पूरा गर्नेछौँ। उनले विकासका लागि चुप लागेर नबसेको पनि बताएका छन्। हामी नयाँ नयाँ क्षेत्रमा प्रवेश गरेका छौँ, कृषिको आधुनिकीकरण गरेका छौँ, विद्यालयमा कम्प्युटर ल्यापटप बाँड्ने र डिजिटल शिक्षा दिने तयारीमा छौँ, उनले भने। देश विकासका गतिले लगातार अगाडि बढिरहेको पनि उनले बताएका छन्। एकै दिन 309 वटा अस्पताल शिलान्यास गर्ने काम हामीले गरेका छौँ। 396 वटाको तयारी भए पनि केहीमा तयारी नपुगेको कारण 87 वटा भोलिपल्ट शिलान्यास गरेका हौँ। एकै दिन गरे झैँ हो, त्यो तीव्रताका साथ काम भइरहेको छ, उनले भनेका छन्। कोरोना विरुद्धको खोप लगातार ल्याउने पनि उनले बताए। पीसीआर निशुल्क र खोपको काम भएको उनले बताए। दुनियाँका थोरै देशले मात्र हामीले जस्तो कोरोना विरुद्ध निशुल्क उपचार गरेका छन्, परिणाम धेरै राम्रो छ, उनले भने। दुनियाँमा कोरोना नियन्त्रणमा सफलता हासिल गर्ने मुलुकमा हामी अग्रभागमा छौँ। उनले कोरोना विरुद्धको खोप लगातार ल्याउने पनि उनले बताए। पीसीआर निशुल्क र खोपको काम भएको पनि उनले भने। दुनियाँका थोरै देशले मात्र हामीले जस्तो कोरोना विरुद्ध निशुल्क उपचार गरिरहेका छन्, परिणाम धेरै राम्रो छ, उनले भने। दुनियाँमा कोरोना नियन्त्रणमा सफलता हासिल गर्ने मुलुकमा हामी अग्रभागमा छौँ। उनले अब पनि खोपमा कमी नहुने बताए। हामी गरिब छौँ तर मनका धनी छौँ। कोभिड विरुद्ध सफलता हासिल गर्ने मुलुक मध्ये हामी अगाडि छौँ, उनले भने। इगो, मोह, मेरो, मैले, मेरा लागि भनेर त्याग्ने हो भने बल्ल विकास हुन्छ, उनले भनेका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले भदौ 26 गतेको निर्णयमा फर्किन सके अझै पनि एकताको सम्भावना रहेको बताएका छन्। पोखरामा सम्बोधन गर्दै बादलले प्रचण्ड नेपाल समूहका नेताहरूले आफ्नो गल्ती मानेर फर्किनुपर्ने र त्यसपछि भदौ 26 गतेको निर्णयलाई आधार मान्दै अगाडि बढ्नुपर्ने बताएका हुन्। उनले नेकपा अध्यक्ष प्रचण्डलाई कटाक्ष गर्दै बहुमतको सरकार अपदस्थ गरेर कम्फर्टेबल सरकार बनाउन लागेको पनि टिप्पणी गरेका छन्। उनले भने जनताको राष्ट्रियताका लागि मात्र मत दिएको बताएका हुन्। बहुमतको सरकार अपदस्थ गरेर कम्फर्टेबल सरकार बनाउन लागे उनले भने। समाजवादको खोल ओढेर दलाल पुँजीवादी ल्याउन खोजे एक थरी कमरेडहरूले, उनले भनेका छन्। सर्वोच्च अदालतले सांसद पुनर्स्थापनाको फैसला गरेसँगै देशमा अस्थिरता निर्माण गर्न सहयोग पुगेको उनको भनाइ छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अदालतले निर्णय सही भए पनि यसले देशलाई अस्थिरतातर्फ लैजाने उनले बताए। अदालतको निर्णय होस् वा नेकपाकै नेताको भाषणले नेपाल अरूको खेलमा परेको उनको टिप्पणी थियो। नेकपा प्रचण्ड माधव समूहले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको छ। नेकपाको संसदीय दलको कार्यालय सिंहदरबारमा सोमबार बसेको सचिवालय बैठकले पछिल्ला राजनीतिक घटनाक्रमको सन्दर्भमा छलफल गर्न छिटै स्थायी र केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। बैठकले पार्टीको आधिकारिकताका लागि आफूहरूले गरेको दाबीका आधारमा संविधान र दल ऐन अनुरूप छिटै निर्णय गर्न निर्वाचन आयोगलाई अनुरोध पनि गरेको श्रेष्ठले बताए। उनले भने, पार्टीको सचिवालय बैठकले पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठक छिट्टै बोलाउने निर्णय गरेको छ र साथसाथै निर्वाचन आयोगले पार्टीको आधिकारिकता सम्बन्धी हामीले दावी गरेको अनुरोधका आधारमा संविधान र दल ऐन अनुरूप छिटै निर्णय गर्नका निम्ति पनि हामीले अनुरोध गरेका छौँ, उनले भनेका छन्। प्रधानमन्त्री केपी ओलीले प्रमुख सचेतक देव गुरुङलाई हटाएर स्वेच्छाकारी निर्णय गरेको भन्दै सो निर्णय मान्य नहुने पनि श्रेष्ठले बताए। विक्रमसम्म 2078मा 3 दशैं परेको छ। यो वर्ष चैत्र पक्षमा पर्ने दुईवटा चैते दशैं परेको छ। वैशाख 7 गते मंगलबार चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैं परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत गरेको पात्रो पञ्चाङ्गमा उल्लेख गरेको छ। यसै गरी विक्रमसम्म 2078को चैत्र 26 गते शनिबार पनि अर्को चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैं परेको छ। बडा दशैंका रूपमा मनाइने आश्विन शुक्ल पक्षको दशैं आगामी वर्ष असोज 21 गते बिहिबार घटस्थापना गरेर सुरु हुने भएको छ। असोज 27 गते बुधबार महाअष्टमी, असोज 28 गते बिहिबार महानवमी र असोज 29 गते शुक्रबार विजयादशमी पर्व परेको छ। कार्तिक कृष्ण पक्षमा सुरु भएर शुक्ल पक्षमा सकिने तिहार कार्तिक 16 गते मंगलबारदेखि सुरु हुनेछ। दशैं र तिहारलाई नेपालमा विशेष रूपमा मनाइन्छ। लक्ष्मी पूजा कार्तिक 18 गते बिहिबार र भाइटिका कार्तिक 20 गते शनिबार परेको छ। चैत्र शुक्ल र आश्विन शुक्ल पक्षमा पर्ने दशैंलाई बौद्धिक सनातन धर्मावलम्बी नेपालीले ठूलो चाडका रूपमा मनाउँछन्। शक्तिको आराधना गर्ने वर्षमा नवरात्र 4 नवरात्र पर्ने भए पनि चैत्र शुक्ल र आश्विन शुक्लको दशैंलाई नेपालीले महत्वका साथ मनाउने गरेको समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउँछन्। वर्षमा 4 पटक अर्थात् चैत्र, असार, असोज र पुस महिनाको शुक्ल पक्षमा देवीको आराधना गर्ने नवरात्र पर्छ। असार र पुसमा पर्ने नवरात्रमा साधकले साधना गर्ने गरे पनि आम रूपमा मनाउने परम्परा छैन। यो वर्ष विक्रमसम्म 2077 सालमा मलमास परेको कारण विक्रमसम्म 2078मा 3वटा दशैं परेको उनले जानकारी दिएका छन्। आजलाई यति नै। भोलि पनि यस्तै महत्त्वपूर्ण समाचार लिएर तपाईहरू माझमा उपस्थित हुने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।